नमस्कार, तपाईहरु सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। हाम्रा सपनामा होस् अथवा विपनामा होस् है, अझ विशेष गरी विपनामा हाम्रा विभिन्न अङ्गहरू फरफराउँछन्। विभिन्न अङ्गहरू फरफराउँदाखेरि कसैले शुभ हुन्छ भन्छन्, कसैले अशुभ हुन्छ भन्छन् हैन। कुन अङ्ग फरफराउँदाखेरि चाहिँ हामीलाई कस्तो फल प्राप्त हुन्छ त आजको यो भिडियोमा कुराकानी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा चाहिँ हर हर महादेव लेखेर कमेन्ट गर्नुहोला। हामीले चाहिँ यसभन्दा अगाडि लगभग लगभग हजार हजारवटा सपनाका फलहरूको बारेमा चाहिँ हामीले दुई तीनवटा भिडियो बनाएका छौँ। ती सपना कस्तो अवस्थामा कुन सपना देख्दाखेरि कस्तो फल मिल्छ भन्ने बारेमा चाहिँ जानकारी दिएका छौँ। त्यो भिडियो पनि हेर्नुभएको छ भने भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यो भिडियो हेर्नुहोला। आउनुहोस् अब हाम्रो चाहिँ कुन अङ्ग फरफराएमा चाहिँ कस्तो फल मिल्छ त त्यो बारेमा जानौँ है। हाम्रो चाहिँ अङ्ग फरफराउनु सपनामा फरफराए पनि विपनामा फरफराए पनि एउटै फल मिल्छ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। कुनै पनि अङ्ग हाम्रो चाहिँ सपनामा फरफराएको देख्नुभयो भने पनि त्यही फल मिल्छ र विपनामा पनि फरफराएको भयो भने पनि त्यही फल मिल्छ। यदि तपाईँको चाहिँ सपनामा दुवै गाला फरफराएको देख्नुभयो अथवा होइन, अथवा तपाईँको चाहिँ विपनामा दुवै गाला चाहिँ फरफरायो भने चाहिँ तपाईँलाई चाहिँ अतुल धन प्राप्त हुन सक्छ है। सपनामा होस् अथवा विपनामा होस्, तपाईँको चाहिँ जुनसुकै गाला होस्, दाहिने गाला होस् अथवा देब्रे गाला होस्, गाला फरफरायो भने चाहिँ तपाईँलाई चाहिँ अतुल धन प्राप्त हुन्छ, यो चाहिँ राम्रो हो है। र यदि तपाईँको चाहिँ ओठ फरफराएमा है, तपाईँको चाहिँ ओठ फरफरायो भने चाहिँ तपाईँको चाहिँ कुनै हितौषीको आगमन हुन्छ अथवा तपाईँको चाहिँ हितौषी मित्रसँग भेटघाट हुन्छ है, तपाईँलाई चाहिँ शुभ हुनेछ है। र यदि तपाईँको चाहिँ मुख फरफराएमा, कहिलेकाहीँ मुख पनि फरफराउँछ, मुख फरफराएमा चाहिँ तपाईँको छोराबाट चाहिँ शुभ समाचार है, तपाईँको चाहिँ छोराबाट चाहिँ शुभ समाचारहरू हुनेछन् है, तपाईँका छोराहरूले प्रगति गर्न सक्छन् हैन, छोराहरूबाट चाहिँ शुभ समाचारहरू चाहिँ प्राप्त हुनेछ। र यदि तपाईँको चाहिँ लगातार दाहिने आँखाको माथिल्लो भाग फरफरायो भने है, तपाईँको चाहिँ लगातार रूपमा चाहिँ दाहिने आँखाको माथिल्लो भाग फरफरायो, दाहिने आँखाको चाहिँ माथिल्लो भाग है, आँखाको पनि माथिल्लो तल्लो भाग हुन्छ, तपाईँको चाहिँ माथिल्लो भाग फरफरायो भने चाहिँ शारीरिक कष्ट हुन सक्छ, तपाईँको चाहिँ रोगहरूले सताउन सक्छ हैन, शरीरमा चोटपटक लाग्न सक्छ। र यदि तपाईँको चाहिँ दायाँ हत्केला फरफरायो भने है, दायाँ हत्केला फरफराएमा चाहिँ तपाईँको चाहिँ पैसा र मान सम्मान मिल्नेछ है, तपाईँको चाहिँ दायाँ हत्केला फरफरायो भने। र यदि तपाईँको चाहिँ बायाँ हत्केला फरफरायो भने है, यदि तपाईँको चाहिँ बायाँ हत्केला फरफराएमा चाहिँ तपाईँको पैसाको हानि नोक्सानी हुनसक्छ, पैसा खर्च हुनसक्छ, पैसा हराउन सक्छ, पैसा चोरिन सक्छ, विचार पुर्याउनु होला। र यदि तपाईँको चाहिँ ओठ फरफराएमा कुनै प्रिय कुराहरू चाहिँ पाउने सङ्केत हो, जेसुकै तपाईँको प्रिय लाग्ने कुराहरू चाहिँ पाउन सक्नुहुनेछ सपनामा अथवा विपनामा तपाईँको ओठ फरफरायो भने, सपनामा फरफराएको देख्नुभयो भने अथवा विपनामा फरफरायो भने पनि है। त्यस्तै गरी तपाईँको चाहिँ ओठको माथिल्लो भाग चाहिँ फरफरायो भने चाहिँ तपाईँको चाहिँ शत्रुहरू चाहिँ पराजय हुनेछन्, शत्रुहरूले चाहिँ हार मान्नेछन्, तपाईँको जित हुनेछ अथवा शत्रुहरूको नाश हुनेछ है। त्यस्तै गरी तपाईँको चाहिँ ओठको तल्लो भाग फरफराएमा चाहिँ तपाईँको प्रिय साथीसँग भेटघाट हुनेछ, तपाईँको एकदमै नजिकको साथीसँग, तपाईँको मिलनसार साथीसँग चाहिँ तपाईँको भेटघाट हुनेछ है। त्यस्तै गरी तपाईँको चाहिँ दायाँ घुँडा फरफरायो है, तपाईँको चाहिँ दायाँ घुँडा फरफरायो भने चाहिँ सम्झिनुहोला सुन प्राप्त हुनेछ, कुनै पनि कारणले होस् तपाईँसँग चाहिँ सुन प्राप्त हुनेछ है। यदि तपाईँको चाहिँ दायाँ घुँडाको तल्लो भाग फरफरायो भने चाहिँ तपाईँको शत्रुमाथि विजय प्राप्त हुनेछ है। दायाँ घुँडाको तल्लो भाग फरफरायो भने चाहिँ शत्रुमाथि विजय हुनेछ। त्यस्तै गरी यदि तपाईँको बायाँ घुँडा फरफराएमा चाहिँ रोकिएका कामहरू चाहिँ पुरा हुनेछन्, तपाईँका कुनै अधुरा कामहरू छन् भने चाहिँ पुरा हुनेछन्। र यदि दायाँ काँध है, तपाईँको चाहिँ दाहिने काँध, दायाँ काँध चाहिँ फरफरायो भने चाहिँ तपाईँको छुट्टिएको भाइसँग भेट हुनेछ, छुट्टिएको साथीभाइसँग, दाइसँग भेटघाट हुनेछ भन्ने कुरा चाहिँ सम्झिनु होला दायाँ काँध फरफरायो भने। त्यस्तै गरी यदि तपाईँको चाहिँ बायाँ काँध है, देब्रे काँध चाहिँ फरफरायो भने चाहिँ तपाईँलाई चाहिँ रक्त विकार अथवा वास सम्बन्धी रोग हुनसक्छ भन्ने कुरा बुझ्नुहोला। त्यस्तै गरी तपाईँको चाहिँ दुवै काँध फरफराएमा चाहिँ तपाईँको कुनै व्यक्तिसँग चाहिँ झगडा हुनसक्छ, दुवै काँध चाहिँ एकैचोटि फरफराइरह्यो भने चाहिँ कुनै व्यक्तिसँग झगडा हुने हैन र नराम्रो हुने चाहिँ सङ्केत हो भनेर चाहिँ बुझ्नुहोला, यो कुराहरू चाहिँ बुझ्नुहोला हैन। हस्त भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अर्को भिडियोको साथमा फेरि आउनेछु। धन्यवाद।